बालश्रम निषेध र नियमित गर्ने ऐन 2056 लालमोहर र प्रकाशन मिति 2057 3 महिना 7 गते। संशोधन गर्ने ऐन 1 गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानुन संशोधन गर्ने ऐन 2066 प्रमाणीकरण र प्रकाशन मिति 2066 10 महिना 7 गते। 2 केही नेपाल ऐन संशोधन गर्ने ऐन 2072 72 11 महिना 13 गते। 3 केही नेपाल कानुनलाई संशोधन, एकीकरण, समायोजन र खारेज गर्ने ऐन 2074 2074 6 महिना 30 गते। 4 केही नेपाल ऐन संशोधन गर्ने ऐन 2075 75 11 19 2057 सालको ऐन नम्बर 1। बालश्रम निषेध र नियमित गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन। प्रस्तावना। बालकलाई कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन निषेध गर्न तथा बालकलाई अन्य काममा लगाउँदा उनीहरूको स्वास्थ्य, सुरक्षा तथा सेवा र सुविधाका सम्बन्धमा आवश्यक व्यवस्था गर्न वाञ्छनीय भएकोले श्री 5 महाराजधिराज वीरेन्द्र विक्रम शाहदेवको शासनकालको 29औं वर्षमा संसदले यो ऐन बनाएको छ। परिच्छेद 1 प्रारम्भिक। दफा 1 संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 रहेको छ। यो ऐन नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको मितिदेखि प्रारम्भ हुनेछ। 2 परिभाषा। विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा बालक भन्नाले 18 वर्ष उमेर पूरा नगरेको बालबालिकालाई सम्झनुपर्छ। प्रतिष्ठान भन्नाले श्रम ऐन 2074 को दफा 2 को खण्ड य बमोजिमको प्रतिष्ठान सम्झनुपर्छ। व्यवस्थापक भन्नाले श्रम ऐन 2074 को दफा 2 को खण्ड द बमोजिमको व्यवस्थापक सम्झनुपर्छ। भन्नाले मध्यरातबाट सुरु हुने 24 घण्टाको अवधि सम्झनुपर्छ। सप्ताह भन्नाले शनिबारको मध्यरात वा श्रम विभागले तोकेको अरू कुनै दिनको मध्यरातदेखि सुरु हुने 7 दिनको अवधि सम्झनुपर्छ। चिकित्सक भन्नाले श्रम विभागले तोकिदिएको चिकित्सक सम्झनुपर्छ। योग्यताको प्रमाणपत्र भन्नाले दफा 7 को उपदफा 4 बमोजिम दिइएको प्रमाणपत्र सम्झनुपर्छ। तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन अन्तर्गत बनेको नियममा तोकिएको वा तोकिए बमोजिम सम्झनुपर्छ। श्रम कार्यालय भन्नाले श्रम ऐन 2074 को दफा 2 को खण्ड घ बमोजिमको कार्यालय सम्झनुपर्छ। परिच्छेद 2 बालकलाई काममा लगाउन निषेध। दफा 3 बालकलाई काममा लगाउन नहुने। कसैले पनि 14 वर्ष उमेर पूरा नगरेका बालकलाई श्रमिकको रूपमा काममा लगाउनु हुँदैन। कसैले बालकलाई अनुसूचीमा उल्लेखित जोखिमपूर्ण व्यवसाय वा काममा लगाउनु हुँदैन। दफा 4 बालकलाई इच्छा विरुद्ध काममा लगाउन नहुने। कसैले पनि बालकलाई ललाई फकाई वा झुक्क्याएर वा कुनै प्रलोभनमा वा डर, त्रास वा दबावमा पारी वा अन्य कुनै तरिकाले निजको इच्छा विरुद्ध श्रमिकको रूपमा काममा लगाउनु हुँदैन। परिच्छेद 3 बालकलाई काममा लगाउने सम्बन्धी व्यवस्था। दफा 5 सूचना दिनुपर्ने। यो ऐन प्रारम्भ हुँदाका बखत अनुसूचीमा उल्लेखित जोखिमपूर्ण व्यवसाय वा कार्य सञ्चालन गरिरहेका व्यवस्थापकले यो ऐन प्रारम्भ भएको मितिले 30 दिनभित्र श्रम कार्यालयलाई देखाएका विवरणहरू खुलाई लिखित सूचना दिनुपर्नेछ। प्रतिष्ठानको नाम र ठेगाना, व्यवस्थापकको नाम र ठेगाना, प्रतिष्ठानद्वारा सञ्चालित व्यवसाय वा कार्यको प्रकृति र तोकिए बमोजिमका अन्य विवरणहरू। यो ऐन प्रारम्भ भएपछि अनुसूचीमा उल्लेखित जोखिमपूर्ण व्यवसाय वा कार्य सञ्चालन गर्ने व्यवस्थापकले त्यस्तो व्यवसाय वा कार्य सञ्चालन गरेको मितिले 15 दिनभित्र श्रम कार्यालयलाई दफा 1 बमोजिम सूचना दिनुपर्नेछ।
दफा 6 स्वीकृति लिनुपर्ने। कुनै प्रतिष्ठानले बालकलाई काममा लगाउनु परेमा सम्बन्धित श्रम कार्यालय वा सो कार्यालयले तोकेको अन्य कुनै निकाय वा अधिकारी वा बालकको बाबु, आमा वा संरक्षकको स्वीकृति लिनुपर्नेछ। तर नेपाल सरकारबाट स्वीकृति प्राप्त शिक्षण संस्था वा बालकको हक र हितको संरक्षणको निमित्त कार्यरत प्रचलित कानुन बमोजिम स्थापित संस्थाद्वारा बालकको बृहत हितको निमित्त आयोजना गरिने काममा वा सांस्कृतिक कार्यक्रममा लगाउन यस दफा बमोजिम स्वीकृति लिनुपर्ने छैन। उपदफा 1 बमोजिम बालकलाई काममा लगाउने स्वीकृति दिँदा श्रम कार्यालयले सम्बन्धित प्रतिष्ठानलाई बालकको सिप र योग्यताको विकास गर्ने तथा शिक्षा प्रदान गर्ने उद्देश्यले उपयुक्त शर्तहरू लगाउन सक्नेछ र प्रतिष्ठानले यसको पालना गर्नुपर्नेछ। दफा 7 योग्यताको प्रमाणपत्र लिनुपर्ने। प्रतिष्ठानले बालकलाई श्रमिकको रूपमा काम लगाउनु अघि त्यस्तो बालकले श्रमिकको रूपमा काम गर्न सक्ने योग्यताको प्रमाणपत्र लिनुपर्नेछ। प्रतिष्ठानले उपदफा 1 बमोजिम योग्यताको प्रमाणपत्र लिन त्यस्तो बालकले गर्नुपर्ने कामको प्रकृति र उमेर समेत उल्लेख गरी श्रम कार्यालयमा निवेदन दिनुपर्नेछ। उपदफा 2 बमोजिमको निवेदन प्राप्त भएपछि श्रम कार्यालयले चिकित्सकद्वारा त्यस्तो बालकको स्वास्थ्य परीक्षण गराउनु पर्नेछ। उपदफा 3 बमोजिम चिकित्सकद्वारा बालकको स्वास्थ्य परीक्षण गराउँदा त्यस्तो बालक काम गर्न योग्य देखिएमा चिकित्सकले तोकिएको ढाँचामा योग्यताको प्रमाणपत्र दिनेछ। उपदफा 4 बमोजिम दिइएको योग्यताको प्रमाणपत्र 1 वर्ष बहाल रहनेछ। उपदफा 5 बमोजिम दिइएको योग्यताको प्रमाणपत्र सम्बन्धित प्रतिष्ठानले चिकित्सकद्वारा नवीकरण गराउनु पर्नेछ। योग्यताको प्रमाणपत्र लिँदा र नवीकरण गर्दा लाग्ने दस्तुर सम्बन्धित प्रतिष्ठानले नै बेहोर्नु पर्नेछ। यो ऐन प्रारम्भ हुँदाका बखत 14 वर्ष उमेर पूरा भएका बालकलाई काममा लगाएको प्रतिष्ठानले यो ऐन प्रारम्भ भएको मितिले 30 दिनभित्र योग्यताको प्रमाणपत्र लिइसक्नुपर्नेछ। दफा 8 विवरण दिनुपर्ने। यो ऐन प्रारम्भ भएपछि बालकलाई काममा लगाउने प्रतिष्ठानले काममा लगाएको मितिले 15 दिनभित्र त्यस्तो बालकको फोटोसहित देहायका कुराहरू खुलाइएको विवरण श्रम कार्यालयमा पेश गर्नुपर्नेछ। प्रतिष्ठानको नाम र ठेगाना, व्यवस्थापकको नाम र ठेगाना, प्रतिष्ठान सञ्चालन भएको मिति, प्रतिष्ठानद्वारा सञ्चालित व्यवसाय वा कार्य, बालकको नाम, ठेगाना र उमेर, बालकको बाबुआमा र संरक्षकको नाम र ठेगाना, बालकलाई काममा लगाएको मिति, बालकले गर्नुपर्ने कामको प्रकृति, बालकले पाउने पारिश्रमिकको रकम तथा अन्य सुविधाहरू, बालकको योग्यताको प्रमाणपत्र र तोकिए बमोजिमका अन्य विवरणहरू। यो ऐन प्रारम्भ हुँदाका बखत 14 वर्ष उमेर पूरा गरेको बालकलाई काममा लगाइराखेको प्रतिष्ठानले यो ऐन प्रारम्भ भएको मितिले 30 दिनभित्र उपदफा 1 बमोजिमको विवरण श्रम कार्यालयमा पेश गर्नुपर्नेछ। दफा 9 काममा लगाउने समय। बालकलाई बेलुका 6 बजेपछि बिहान 6 बजेसम्मको अवधिभर काममा लगाउनु हुँदैन। बालकलाई काममा लगाउँदा दिनमा 6 घण्टा र एक सप्ताहमा 36 घण्टा भन्दा बढी अतिरिक्त पारिश्रमिक दिई वा नदिई काममा लगाउनु हुँदैन। बालकलाई प्रत्येक दिन लगातार 3 घण्टा काम गरेपछि आधा घण्टा आराम गर्ने समय र प्रत्येक सप्ताहमा एक दिनको बिदा दिनुपर्नेछ। उपदफा 3 बमोजिम दिइएको प्रत्येक दिनको आधा घण्टाको आराम गर्ने समय र प्रत्येक सप्ताहको एक दिनको बिदा काम गरेको अवधि मानिनेछ। एकै दिन एउटा प्रतिष्ठानमा काम गरिसकेको बालकलाई सोही दिन पुनः अर्को प्रतिष्ठानमा काममा लगाउनु हुँदैन। पारिश्रमिक र सुविधा। दफा 10 प्रतिष्ठानले श्रमिकको रूपमा काम गर्ने बालकलाई लिङ्ग, वर्ण, धर्म वा जात जातिको आधारमा कुनै भेदभाव नगरी समान कामको लागि समान पारिश्रमिक र सुविधा दिनुपर्नेछ। प्रतिष्ठानमा काम गर्ने बालकले पाउने पारिश्रमिक, भत्ता, बिदा र अन्य सुविधा तोकिए बमोजिम हुनेछ। उपदफा 2 बमोजिम तोकिएको पारिश्रमिक र सुविधा भन्दा कम पारिश्रमिक र सुविधा दिने गरी व्यवस्थापकले बालकलाई प्रतिष्ठानमा काममा लगाउनु हुँदैन।
दफा 11, बालकको स्वास्थ्य र सुरक्षा सम्बन्धी व्यवस्था। प्रतिष्ठानमा काम गर्ने बालकको स्वास्थ्य र सुरक्षाका सम्बन्धमा व्यवस्थापकले अपनाउनु पर्ने व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा 12, उमेर सम्बन्धी विवाद। प्रतिष्ठानमा काम गर्ने कुनै बालकको उमेर सम्बन्धी विवाद परेमा त्यस्तो बालकको जन्म दर्ता प्रमाणपत्रमा उल्लेखित जन्ममिति अनुसारको उमेर नै निजको वास्तविक उमेर मानिनेछ। कुनै बालकको जन्म दर्ता प्रमाणपत्र नभएमा चिकित्सकद्वारा स्वास्थ्य परीक्षण गराई निश्चित गरिएको उमेर नै निजको वास्तविक उमेर मानिनेछ। दफा 13, दर्ता किताब राख्नुपर्ने। प्रतिष्ठानमा काम लगाउने बालकको सम्बन्धमा व्यवस्थापकले देहायका कुराहरू खुलाई एउटा दर्ता किताब राख्नुपर्नेछ। बालकको नाम र ठेगाना, बाबु आमा वा संरक्षकको नाम र ठेगाना, जन्ममिति वा उमेर, काममा लगाएको मिति, कामको प्रकृति, काम गर्नुपर्ने समय, आराम गर्ने समय, पारिश्रमिक तथा अन्य सुविधाहरू र तोकिए बमोजिमको अन्य कुराहरू। दफा 1 बमोजिम उपदफा 1 बमोजिमको दर्ता किताब श्रम कार्यालयबाट खटिआएको कर्मचारीले मागेको बखत प्रतिष्ठानले हेर्न दिनुपर्नेछ। दफा 14, सूचना टाँस्नुपर्ने। व्यवस्थापकले बालकलाई लगाउन नहुने काम, बालकले पाउने पारिश्रमिक, सुविधा तथा साप्ताहिक बिदाको दिन र बालकलाई यस ऐन विपरीत काममा लगाएमा हुने सजाय सम्बन्धी कुराहरू प्रतिष्ठानको सूचना पाटीमा अनिवार्य रूपमा टाँस्नुपर्नेछ।